देशका सम्पूर्ण मान्यजनहरू र उद्योगपति, व्यवसायपति, सङ्घ संस्थाहरू अनि महानुभावहरू सबै अन्य दर्जाका महानुभावज्यूहरूमा म एउटा चाहिँ गरिब व्यक्तिले आज 7-8 वर्षसम्म मैले चाहिँ बन्न सक्ने आँखा पनि मैले चाहिँ देख्न सकिनँ र मेरो आर्थिक स्थिति पनि नभएको र मेरो घरको पनि एउटा सुकुम्बासीको व्यवस्थामा म बसेको भएको हुनाले अहिलेसम्म मेरो थाहै लालपूर्जा पनि छैन र अब छोराहरू पनि मेरो औषधि उपचार गर्दा गर्दै अब उनीहरू पनि अलिकति कमजोरी नै भए, अब मेरो अघि पछि गर्नै पर्ने भएको छ अहिलेसम्म। र यस बर्मा ओमकुमारी शान्ति कोषबाट यही 2074 साल भदौ महिना 11 गते आइतबारको दिनमा यस संस्थामा म आएको थिएँ र उहाँ यस संस्थाका चाहिँ पदका अध्यक्षज्यू लगायत अन्य कर्मचारीज्यूहरूले मेरो लागि केही सहयोग गर्नुभयो र म अहिले हस्पिटलसम्म पुगेर मेरो अवस्था चेक गर्न सक्ने अवस्था भयो र मैले आफ्नो आँखा चेक गराउँदाखेरि डाक्टर साहबको चाहिँ इजाजत अनुसार एउटा आँखा देख्न सक्ने स्थिति, तत्कालै एउटा आँखा देख्न सक्ने स्थिति भएको हुँदा सम्पूर्ण यस स्वदेश वा विदेशका सम्पूर्ण व्यक्तिहरूज्यूमा यस नरप्रसाद सुनारको एउटा आँखा खोल्नको लागि सबैबाट सक्दो सहयोग, आर्थिक सहयोग गरिदिनु हुनुभएमा एउटा आँखा देख्न सक्ने स्थिति भएको छ र यसमा अन्य सम्पूर्ण दर्जाका व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू अथवा कुनै उद्योगपति, व्यवसायपति, एनजिओ, आइएनजिओ र जोसुकै व्यक्तिहरूबाट पनि हजुरबाट सक्दो सहयोग भएमा यस अँधेरोको जीवन उज्यालोतर्फ डोराइदिनु हुनेछ भन्ने ठुलो आशा लिएर हजुर मार्फत आएर मैले यो विनम्र अनुरोध गर्दछु। हवस् त, मेरो तर्फबाट सबैलाई नमस्कार। सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दै आज 2074 साल पौष महिना 21 गते शुक्रबारको दिनमा मैले हजुरहरूको समक्ष विनम्र अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हवस् त हजुर, नमस्कार। सबैमा नमस्कार छ।
एकछिन है,
सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु।
पर्ने उठ्नु बस्ने, उठ्नु त एकछिन।
उहाँको उपचारको लागि ओमकुमारी शान्ति कोषले कसरी अभियान सञ्चालन गर्दैछ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
नरप्रसाद सुनारको हामीले अभियानमा विगत 74 सालदेखि हामीले यो अभियानलाई चाहिँ अलिकति नजिक बाँडिरहेका छौँ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। उहाँको परिवार श्रीमती पनि छैन र उहाँ एउटा सुकुम्बासी रहेको र उहाँको उपचारकै क्रममा उहाँको दुईजना छोरा पनि उहाँलाई साथसाथ लाएर हिँड्नुपर्ने अवस्था भएको र उहाँलाई एकदमै आर्थिक एकदमै सङ्कट छ। र हाल हामीले चाहिँ ओमकुमारी शान्ति कोषले रु 25,000 बराबरको आर्थिक सहयोग गरेका छौँ र डाक्टरले सल्लाह बमोजिम उहाँको चाहिँ पहिलो अपरेसन 1,50,000 बराबरको पहिलो अपरेसन गरेर र दोस्रो चाहिँ नानीको अपरेसन गर्यो भने उहाँलाई फेरि पुनः उहाँको चाहिँ आँखा देख्ने डाक्टरहरूले सल्लाह दिनुभएको छ। त्यही मुताबिक आज 2074 पौष 21 गते उहाँको पुनः दृष्टि फर्काउनको लागि ओमकुमारी शान्ति कोष मार्फत यस संस्थाका उपाध्यक्ष हरिकृष्ण गौतमको संयोजकत्वमा हामीले यो आज आह्वान गरेका छौँ र यो आह्वानमा सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धावान दाता महानुभावहरूलाई नरप्रसाद सुनारलाई बचाइदिनु हुनको लागि म ओमकुमारी शान्ति कोषको अध्यक्षको नाताले सबमा सविनम्र अनुरोध गर्दछु।